सचिवजीले त्यही कुरा बताउनु हो। त्यसो गर्दा यसमा चाहिँ हाम्रो समस्या अहिले पनि खर्च गर्नेमै छ। खर्च कसरी गर्ने? अब आरोप अर्थ मन्त्रालयलाई आउँछ, खर्च गर्ने फेरि लाइन मिनिस्ट्रीहरू, पूर्वाधार मन्त्रालयहरू, अरू मन्त्रालयहरू हुन्छ। त्यसो भएर अर्थ मन्त्रालयले अलिकति सहजीकरण गर्ने, अर्थ मन्त्रालय अलिकति कन्जर्भेटिभ हुन्छ भन्ने आरोप नै छ। तैपनि यसमा चाहिँ सहजीकरण गर्ने ठाउँहरूमा सहजीकरण गर्नुपर्ने हुन्छ नै। र त्यसरी हेर्दा अर्थमन्त्रीलाई मेरो सुझाव के भने अहिले पनि हामी सिद्धान्त प्राथमिकता एकजना अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो, बजेट अर्कोले प्रस्तुत गरे पनि कार्यान्वयन उहाँले गर्दै हुनुहुन्छ तापनि यो चाहिँ फेरि हाम्रो राष्ट्रिय बजेट हो। यसका चाहिँ आफ्ना सिद्धान्त छन्, आफ्ना प्राथमिकता छन्। कोही पनि अर्थमन्त्री धेरै दायाँ या धेरै बायाँ जान सक्दैन। अघि चर्चा भए जस्तै विगत वर्षहरूदेखि नै दायित्वहरू सिर्जना भइरहेका हुन्छन्। त्यसो गर्दा खर्च गर्नेमा बाहिर सुन्नमा आएको बेला बेला चाहिँ केही कटौती गर्छौँ, केही आयोजना रकमहरू हामी सिफ्ट गर्छौँ भनिराख्नु भएको हुनाले जिम्मेवार व्यक्तित्वहरूले कतै चाहिँ खर्च अझै योभन्दा राम्रो हुन्थ्यो, तर हुन नसक्नुमा अलिअलि त्यसमा पूर्वाधारले काम गरिरहेछ कि यो बजेट मेरो होइन भन्ने भइरहेछ कि भन्ने पनि लाग्छ। त्यसो हो भने अर्थमन्त्रीले बिना पूर्वाग्रह, बिना हिचकिचाहट, एकदम प्रोफेसनल ग्राउन्डमा बसेर आएको छ बजेट। कि नयाँ चरणको सुधार के हो? हामी सबै मार्केटलाई छोडिदिउँ अनि राज्यले हेर्ने भनेको त नियमन गर्ने हो, राम्रो चाहिँ वातावरण बनाउने भन्यौँ भन्दा त्यसो गर्दैछौँ कि छैनौँ, राज्यले त्यो गर्दैछ कि अरू कुनै गर्दैछ भने कहीँ न कहीँ समीक्षा गर्ने एकातिर, अर्कोतिर प्राइभेट सेक्टर र राज्य मिलेर गर्ने कति ठाउँहरू छन्, त्यो हामी गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू सायद हामी नयाँ चरणको आर्थिक योजनामा हेर्नुपर्छ होला। त्यसो गर्दा हामी कहीँ न कहीँ समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, त्यसमा चाहिँ हामी राज्यले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू राज्यले हेर्नुपर्ने पनि देखिरहेको छ। विगतमा सबै चिज ओपन अप गर्दा केही विकृतिहरू देखिरहेको छ। सबै क्षेत्र सबै चिज निजीकरण गर्दा निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले नै गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ।